नेपाली फिल्म इन्डस्ट्रीमा स्टारडम बोकेका नायकहरूको भिडन्त हुँदैछ जेठ 10 गते। पुजार सार्की र फर्की फर्की एकसाथ प्रदर्शनमा आउँदैछ। जति जति जेठ 10 नजिकियो उति उति मुटुको ढुकढुकी फिल्म प्रेमीहरूको बढेको देखिन्छ। एकातिर अनमोल केसीको फ्यान, अर्कोतिर पल शाहको फ्यान, आनन्द सिग्देलको फ्यान अनि प्रदीप खड्काको फ्यान। स्पेसली प्रदीप खड्का र विशेष गरी चाहिँ अनमोल केसीको भिडन्त कस्तो होला भनेर यी दुईलाई मात्र टार्गेट गरिएको छ। किन त भन्दाखेरि प्रदीप खड्का पनि नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार नै हुन् अनि सुपरस्टार, मेगा स्टार यो विभिन्न खालको पदवी नामहरू दिएको छ। यो नामहरू चाहिँ क्रिएटेड हुन् र यी क्रिएटेड नामहरू मलाई मन पर्दैन भनेर त हिरोहरूले भनिसकेका छन्। तर विशेष भिडन्त चाहिँ प्रदीप र अनमोलको देखिएको छ। किन भन्दाखेरि प्रदीप खड्काले बेला बखतमा नायक अनमोल केसीको बारेमा विभिन्न समयमा विभिन्न कुराहरू सटारिकल रूपमा हान्दै आइरहेका छन् र अहिले जुन कुराले गर्दाखेरि चाहिँ फिल्म रिलिजको टाइममा अलिकति गाह्रो पर्ने पो हो कि भन्ने कुरा सबैले अनुमान गरिरहेका छन्। तर नायक अनमोल केसीले भने कसैको बारेमा कहीँ कतै इन्डस्ट्रीमा त्यति धेरै बोलेर हिँडेको देखिँदैन। तर प्रदीप खड्काको कुरा गर्ने हो भने उनले प्रेम गीत चार चल्ने बेलामा पनि बोर्डको विषयलाई लिएर विशेष गरी चलचित्र विकास बोर्डले चाहिँ विभिन्न बाधा अडचन दिएको भन्दै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी, अनमोल केसीका पिता, त्यो भएको कारणले गर्दाखेरि पनि उनले कता कता अनमोल केसीलाई सटाएर हानेर विभिन्न व्यङ्ग्य प्रहार गरेको अनि अर्कोतिर चाहिँ रामायण फिल्मको जुन कन्ट्रोभर्सी आएको थियो, अनमोल केसीले छोडिसकेपछि अनमोल केसी हिरासतमा पुग्नु पर्यो र रावणको टिम सुदर्शन थापा को टिमले चाहिँ उनलाई हिरासतसम्म पुर्याए अनमोल केसीलाई। त्यति बेला पनि प्रदीप खड्काले सटारिकल स्ट्याटस लेखेका थिए। त्यो कारणले गर्दाखेरि पनि प्रदीप खड्काको फ्यान फलोवर्स घट्ने पो हो कि भन्ने पनि तर्क वितर्क भने भइरहेको छ। तर प्रदीप खड्का भने कमका हिरो चाहिँ होइनन् है। प्रदीप खड्काको जुन ट्रेलरको जुन चाहिँ एउटा हाइप, जुन एउटा चाहिँ एक्सपोजर छ, त्यसले गर्दा नै आम अडियन्सहरू चाहिँ एकदमै फिदा पनि भएका छन्। ओ वाउ, हिरो भनेको त प्रदीप खड्का जस्तो हुनुपर्छ भनेर। त्यस्तो त यता नायक अनमोल केसीकै कुरा गर्ने हो भने अघिल्ला फिल्मबाट एकदमै ठुलो पीडा, चोट भनौँ न, 7.5 दशा बेहोरेका नायक अनमोल केसी पनि यति बेला भने चाहिँ फर्की फर्कीबाट चाहिँ आफूले बब्बाल नै काम गरेको भनेर उनले चाहिँ आम अडियन्सको माझ भनिरहेका छन् भने फिल्ममा प्री रिलिज हेरिसकेर पनि केही फिल्मकर्मीहरूले भनेका छन्। र अर्को एकदमै फ्यान्टासी फिल्म बनाउने डाइरेक्टर सुयोग गुरुङले फर्की फर्की डाइरेक्सन गरेका हुन् भने एकदमै लभ स्टोरी अनि समसामयिक विषयमा पनि उत्तिकै मात्रामा समाजलाई बुझेर फिल्म डाइरेक्सन गर्ने डाइरेक्टर दिनेश राउतले डाइरेक्सन गरेको फिल्म पुजार सार्की पनि कम भने छैन। तर नेपाली फिल्म इन्डस्ट्रीमा अब यी ह्यान्डसम दुई नायकको प्रतिस्पर्धालाई मात्रै किन अडियन्सले हेरे त भन्दाखेरि दुवैजना चल्तीका नायक हुन्, दुवैजना एकदमै अहिलेको फेभरेट एक्टर हुन् नेपाली फिल्म अडियन्सको लागि र अर्कोतिर भर्सेटाइल एक्टिङ गर्न सक्ने अब्बल अभिनेता हुन् प्रदीप खड्का। र प्रदीप खड्काको अलिकति बेला बखतमा आएको त्यो कन्ट्रोभर्सी अनि उनको आफ्नै स्टेटमेन्टको कारणले गर्दाखेरि पनि उनी चाहिँ आफै कन्ट्रोभर्सीमा आएको हुन्। कस्तो प्रदीपले मै हुँ भनेको, किन यस्तो भनेको, उसले जवाफ नफर्काउनु पर्ने ठाउँमा पनि फर्काइरहेको छ लगायतका कुराहरू प्रदीप खड्काको नाममा आएको हो। तर नायक अनमोल केसी पनि घिउ बनेर आम अडियन्सको माझ प्रेजेन्ट भइरहेका छन् है। तर अब आम अडियन्सको माझ प्रेजेन्ट भइरहँदाखेरि मात्रै घिउ बनेर त भएन, फिल्ममा पनि बबालै काम गर्नु पर्यो। बबालै काम गरेको छ भनेर त उनको टिमले भनि नै रहेको छ। र स्पेसली फर्की फर्की भनेको टाइम ट्राभल, टाइम लुपको जेन्ड्रा नेपालमा भित्राइएको नयाँ जेन्ड्रा हो र यो जेन्ड्रा चाहिँ विशेष गरी ग्राउन्ड हग डे 1993 मा हलिउडमा एकदमै पपुलर भएको थियो। त्योभन्दा अगाडि पनि त्यस्तो टाइपको मुभी बनेको, तर ग्राउन्ड हग डेबाट चाहिँ एकदमै पपुलर भएकोले त्यस्तो खालको मुभीहरू हजारौँ बनिसकेको वर्ल्ड वाइड नै र नेपालमा भने पहिलोपटक बनेको कारणले गर्दाखेरि पनि कपीको आरोप पनि कता कता लाग्यो, तर त्यो छैन भनेर टिमले चाहिँ स्पष्टीकरण दिइसकेको छ, क्ल्यारिफाई गरिसकेको छ। सो अब अनमोल केसी अनि प्रदीप खड्काको चाहिँ दशा ग्रह कस्तो छ भन्ने कुरा हो। र स्पेसली कस्तो हुन्छ भन्दाखेरि राम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ क्या, कहिलेकाहीँ राम्रो ड्राइभरले ड्राइभिङ गरिरहेको बेलामा पनि गाडी एक्सिडेन्ट भएको त हामीले कति घटना देखेका छौँ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ राम्रो चिजहरू हुन्छ नि एकैसाथ आउँदाखेरि अलिकति अडियन्सको चोइसमा पनि डिफ्रेन्स हुन्छ नै होइन। त्यो कारणले गर्दाखेरि पनि के होला भन्ने एक खालको चाहिँ भनौँ न तरङ्ग उत्पन्न भइरहेको छ। र अब यो एक्सिडेन्ट भइदिएन भने दुवै फिल्मको टिमलाई अनि दुवै फिल्मको कलाकारलाई एकदमै राम्रो हुन्छ। कलाकारको कुरा गर्नुपर्दाखेरि अब अहिले प्रदीप र अनमोललाई मात्र कम्पेयर गरेर हेरिएको छ, तर फिल्ममा प्रदीप र अनमोलले मात्रै चल्ने त होइन, त्यो त टिम अप हुन्छ त्यहाँनिर होइन, ग्रुप नभई टिम नभई त काम केही गर्नै सकिँदैन फिल्मको त। त्यो कारणले गर्दाखेरि चाहिँ एक एक त्यहाँनिर पसिना चुहाउने एउटा मेकअप म्यानको अलिकति कमजोरी भइदियो भने पनि गाह्रो हुन्छ, एउटा क्यामेराको एङ्गल अलिकति फरक भइदियो भने पनि गाह्रो हुन्छ होइन। त्यहाँनिर आर्टिस्टहरूको टिम जुन एउटा बन्डिङ हुन्छ त्यसमा अलिकति तलमाथि भयो भने पनि गाह्रो हुन्छ। सो अब यो टिमले चाहिँ कसरी आफ्नो भनौँ न यो समयलाई चाहिँ हेरिरहेको छ भन्ने कुरा हो। तर दुवै फिल्म चाहिँ एकदमै कन्फिडेन्सका साथ अगाडि बढिरहेका छन्, फर्की फर्की अनि त्यसै गरी चाहिँ पुजार सार्की, दिनेश राउतको निर्देशनमा रहेको पुजार सार्कीलाई उत्तिकै प्रमोसनमा एकदमै धेरै चाहिँ अगाडि बढिरहेका छन्। पल शाह, प्रदीप खड्का, त्यसै गरी चाहिँ आर्यन सिग्देल होइन, अनमोल केसी पनि यति बेला चाहिँ थोरै इन्टरभ्यू दिएका छन् उनले। यति धेरै मिडियाको बाढी आएको ठाउँमा उनले 5-7 वटा मात्रै इन्टरभ्युज दिएका छन्। उनको अभिव्यक्ति त्यतिबाट मात्रै अडियन्सले थाहा पाइरहेका छन् भने यता प्रदीप खड्का अनि त्यसै गरी चाहिँ आर्यन सिग्देल, पल शाह भनेको चाहिँ एकदमै ठाउँ ठाउँ अडियन्सको मासमा मासमा गएर नै एकदम मजाले चाहिँ प्रचार प्रसार गरिरहेका छन्। अब धेरै दिन बाँकी छैन, जस्ट यो भिडियो यो मैले बनाइराख्दाखेरि जम्मा 3 दिन मात्र बाँकी छ फिल्म रिलिज हुनको लागि। सो अब ह्यान्डसम नायक प्रदीप खड्का अनि अनमोल केसी दुई बिच चाहिँ कसले मार्ने हो बाजी, यी दुई बिचमा स्टारडम कसको बढी रहेछ, मेगा स्टार सुपरस्टार को हुने हुन् लगायतका कुराहरूले चाहिँ यति बेला एकदमै धेरै कम्पिटिसन जस्तो चाहिँ चलिरहेको समय हामीले पाइरहेका छौँ। आम अडियन्सको कमेन्ट्स हेर्दाखेरि पनि, आम अडियन्सको जुन भर्सन्सहरू आइरहेको हुन्छ सोसियल साइट्स मार्फत ती कुराहरू हेर्दाखेरि पनि। सो अब फर्की फर्कीमा जसिता गुरुङ पियरको रूपमा रहेका छन् अनमोल केसीको भने यता आर्यन सिग्देल अनि त्यसै गरी चाहिँ पल शाह, प्रदीप खड्काको फिल्म पुजार सार्कीमा चाहिँ परीक्षा लिम्बू अनि अञ्जना बराइली रहेका छन् होइन। र अन्य कलाकारहरू त छँदै नै छन्, तर अहिले छायामा परिरहेका छन् कलाकारहरू। प्रदीप र अनमोलको भने चाहिँ सर्वाधिक रूपमा यति बेला चर्चा परिचर्चा एकदम मजाले भइरहेको छ र गरिरहेका पनि छन्। किन भन्दाखेरि समाजमा जो चलिरहेको छ उसकै चर्चा हुने हो होइन, जसको क्रेज बढी छ उसकै चर्चा हुने हो। र यति बेला अब आफूलाई 7.5 को दशा लागेको त्यो बेला चाहिँ हरेक कुराहरूमा चाहिँ अलिकति बाधा अडचन आएको भनेर अनमोल केसीले भनि नै रहेका छन्। तर अब अहिले एकदमै मजाले मैले काम गरेको छु भनेर त भनि नै रहेका छन्। र यता प्रदीप खड्का र अनमोल केसीकै कुरा गर्ने हो भने अनमोल केसीले पनि प्रदीप खड्काको जवाफ यसपटक भने एकदम मजाले फर्काएका छन्। र प्रदीपजीले जे कुरा बोल्नु भएको छ त्यो कुरा गर्नु भएको छैन होइन, व्यवहारमा चाहिँ उहाँ आउनुहुन्न होइन, के अरे बोली र व्यवहार फरक छ भनेर अनमोल केसीले प्रदीप खड्कालाई जवाफ पनि फर्काएका छन्। तर प्रदीप खड्काले भने केही पनि फर्काएका छैनन् अहिलेको लागि, सायद फिल्म रिलिज हुने समय भएको कारणले गर्दाखेरि पनि होला। र अर्कोतिर चाहिँ विशेष गरी चाहिँ जर्नलिस्टहरूले चाहिँ स्पेसली जर्नलिस्ट नै नभनौँ, अलिकति भ्युवर्सको लोभ लाग्नेहरूले चाहिँ अनमोल र प्रदीपको कुराहरू जुदाइदिएर पनि नभनेका कुरा पनि फलानुले अनमोलले प्रदीपलाई नै भनेको, प्रदीपले अनमोललाई नै भनेको भन्ने कुराहरू एकअर्कामा जुदाइदिएर र उनीहरूले चाहिँ फ्याक्ट के हो चेक नगरेको कारणले गर्दाखेरि पनि अलिकति भित्रभित्र चाहिँ कोल्ड वार हो कि जस्तो चाहिँ देखिन्छ। सो अनमोल केसीलाई पनि मनमा त केही लागेको रहेछ नि त प्रदीप खड्काको बारेमा भन्ने कुरा चाहिँ यसपटक प्रुफ भएको छ।